यो मुलुकमा धमिलो पानीमा माछा मार्नको निम्ति यदि सिपा पात्र होइन कुपात्र, सामाजिक विखण्डनको सुरुवातकर्ता बालेन जस्तै अर्को पात्र प्रचण्ड हो। कञ्चनपुरदेखि धनगढीदेखि झापासम्म बरबराउँदै हिँड्नु भएको छ, कहिले श्रीलङ्का कहिले बङ्गलादेश। हिजो के भन्नुहुन्थ्यो? सिङ्गापुर। सिङ्गापुर हुँदाहुँदै आफू झिँगा बन्नुभयो, झिँगा बन्नुभयो, माओवादी आन्दोलनलाई झिँगामा पुर्याइदियो। देशलाई त्यो झिँगा बस्ने, जनतालाई त्यो झिँगा बस्ने फोहोरको थुप्रो चाहिँ बनाएर, तर उहाँ आलिसान महल, उहाँका कार्यकर्ता आलिसान स्ट्याटस होइन। यो उपसभामुखले के अरे अमेरिकन एम्बेसडरलाई के अरे राजदूतावासमा दिएको पत्र पनि सबै पार्टी स्वीकारिसके, गल्ती हो भन्दैछन्। ए बाबा, गल्ती हो भनेपछि तपाईँ अदालत किन के का लागि बनाएको, न्यायालय किन बनाएको?
मजाक होइन।
अनि गल्ती भइसक्यो, गल्ती भएपछि उसले मार्ग प्रशस्त गर्नु पर्दैन।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बच्चन बहादुर सिंहसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ अहिले सदनमा चलिरहेको बहस, विशेष गरी अवरोधको बहसलाई हामी आज संवादको बाटो बनाउनेछौँ। नेकपा एमाले पटक पटक भनिसकेको छ र सदनमै बोलिसकेको छ, 10 वर्ष भएको त्यो जनयुद्ध थिएन, हिंसात्मक युद्ध थियो। अहिले यो शब्दले, यो बहसले चाहिँ नि संसद अवरोध भएको छ, चल्न सकिरहेको छैन। अब एमाले पछि हट्ने नहट्ने, माओवादीले अडान लिइसकेको छ। जबसम्म यो शब्द हटाइँदैन, संसदको रेकर्डबाट हटाइँदैन, तबसम्म सदन चल्दैन भनेर बोलिसक्नु भएको छ। अब एमाले के गर्छ त, यो सरकारले के गर्छ त? यो पाटोमा हामी केही प्रश्न उठाउनेछौँ। अब त्यसै गरी अर्को विषय रहनेछ, महत्त्वपूर्ण विषय। पछिल्लो केही समय त निरन्तर रूपमा चाहिँ नि विशेष गरी एमाले र बालेन बीचको वार के हो, द्वन्द्व के हो, किन द्वन्द्व बढिरहेको छ त? अझ एमालेकै नेताको चाहिँ नि संवादलाई आधार मान्ने हो भने पछिल्लो समय बालेन शाह चाहिँ नि उग्र बने, शब्दमा चाहिँ नि नियन्त्रण हुनुपर्थ्यो, त्यो शब्दमा चाहिँ नि शब्दावलीमा केही समस्या आयो भन्ने उहाँहरूको आरोप छ। र अर्कोतिर हेर्ने भने बालेनका समर्थन थुप्रै समर्थनमा छन्, अहिले हेर्दाखेरि बालेनले राम्रो काम गरेका छन् भन्ने तारिफ गर्ने पनि थुप्रै देखिन्छन्। यो समस्या कहाँनिर हो, किन वार हो अहिले एमाले र बालेनको बिचमा? हामी यो पाठमा केही प्रश्न उठाउँछौँ। अनि एमालेको नजरमा चाहिँ बालेन कहाँनिर गलत हुन्छ, यो पनि प्रश्न आउने खोज्नेछौँ आजको संवादमा। त्यसरी उपसभामुख इन्द्र राणा माथिको प्रश्न बारेमा चौतर्फी प्रश्न उठ्दा उठ्दै पनि यो विषयमा एकधार हुनुपर्ने ठाउँमा चाहिँ विवादित किन हो त यो विषय? संविधान र संसदले जुन कुराको अभ्यास गर्नुपर्छ र यो पनि बाहिरिएको छ कि उपसभामुखले गल्ती गरिन् भन्ने सांसदहरूले बोलिरहेका छन्। अनि गलत भइसकेपछि को पाटो के हो त, बहस के हो त, यसमा किन एकजुट छैनन्, विवाद किन? यदि गलत गरेका हुन् भने उपसभामुखले गर्नुपर्ने काम के हो त? यी पाटोमा संवाद गर्छौँ। त्यसरी पछिल्लो समय माओवादी केन्द्रका चाहिँ अध्यक्ष प्रचण्डले बोलेको संवादले पनि एमाले कटाक्षको रूपमा हेरेको छ, किन सरकारको विरोध गरिरहेको छ माओवादी केन्द्र भन्ने पनि उहाँहरूको बहस छ। श्रीलङ्का हुन्छ, बङ्गलादेश हुन्छ भन्ने बहसले पनि यो सरकारलाई तर्साएको हो कि भन्ने पनि भान हुन थालेको हो कि भन्ने पनि बहस चल्न थालेको। यी केही पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बच्चन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट जोडौँ भने चर्चित पात्रबाटै संवाद जोडौँ। अहिले पछिल्लो समय दर्शकले रुचाइएका र केही विवादित पनि हुनु तपाईँहरूको भाषामा हेर्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाह, विशेष गरी काठमाडौँ महानगरपालिकासँग होइन कि तपाईँहरूको टसल भनेको मेयरसँग टसल हो। यो टसल, यो लडाइँ किन हो, खास कहाँनिर हो समस्या?
यहाँले यो पृष्ठभूमि निर्माण गर्दा धेरै कुरा यहाँले भनिसक्नु भएको छ। हामी नेकपा एमाले मुलुकमा शान्ति र स्थायित्व चाहने, बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्ने, जनताको बालिक मताधिकारबाट मुलुकको समृद्धिको रेखाङ्कन गर्न सकिन्छ भन्ने विचार र सिद्धान्त बोकेका कसैसँग पनि हाम्रो चाहिँ के अरे त्यो बाइसने छैन, आग्रह पूर्वाग्रह होइन। यहाँले भने जस्तै काठमाडौँ महानगरपालिका भनेको नेपालकै सबैभन्दा पुरानो, नेपालको सबैभन्दा शक्तिशाली सङ्घीय सरकारको राजधानी भएको महानगरपालिका हो। त्यो महानगरपालिकाको के अरे प्रमुख भनेको साँच्चै भन्दा केवल यो काठमाडौँ यो महानगरपालिकाका भित्रको मतदाताको मात्रै आशा र भरोसा केन्द्र होइन। ऊ 753वटा चाहिँ पालिकाका प्रमुख र उपप्रमुखहरूले गर्ने कामको चाहिँ समेत यसले चाहिँ एउटा प्रकारको चाहिँ यो काठमाडौँ महानगरले गर्ने कामको सन्देश त्यता सम्प्रेषण गर्न सकिन्छ, उदाहरण दिन सकिन्छ भन्ने खालको चाहिँ यो काठमाडौँ महानगर मेरो। अर्को कुरा यो कल्चरको, धर्मको, संस्कृतिको राजधानी पनि हो काठमाडौँ, होइन? यहाँको सभ्यताको पनि राजधानी हो काठमाडौँ, यो संस्कारको पनि राजधानी हो काठमाडौँ, केवल नेपालको मात्रै सङ्घीय राजधानी होइन। त्यसो हुँदा यहाँको चाहिँ राजधानीको नगर प्रमुख उहाँले संयोजन गरेका शब्द, उहाँले के अरे बोलेका वाक्यहरू, उहाँले लेखेका चाहिँ स्ट्याटसका सेन्टेन्सहरू साँच्चै चाहिँ उहाँले पाएको शिक्षा, उहाँले सिकेको सभ्यता, उहाँले पाएको संस्कार र उहाँले जुन खालको अहिले यो देशमा रहेका या विदेशमा रहेका 16-40 वर्षका युवाहरूलाई को चाहिँ म लोकप्रिय नेता हुँ भनेर चाहिँ उहाँले चाहिँ जुन खालको चाहिँ आफूलाई चाहिँ प्रमोट गर्न खोज्दै हुन्छ, उहाँले सिकाइरहेको सभ्यताले, उहाँले प्रयोग गरिरहेका भाषाले, उहाँले लेखिरहेका चाहिँ स्ट्याटसले चाहिँ त्यो युवाले 16-40 वर्षको युवाले लाई उहाँले के सिकाउँदै हुनुहुन्छ भनेको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई उहाँले चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ लेखेको, व्यक्तिगत ढङ्गले भनिरहेको कुरालाई चाहिँ गरेर एमालेका कार्यकर्ताहरू चाहिँ आँतिएका हुन् कि अब एमालेको चाहिँ कार्यकर्ताहरू आक्रोशित भएका होइन खगेनजी। तर उहाँले उमेरका हिसाबले, अनुभवका हिसाबले, योगदानका हिसाबले यो मुलुकको प्रधानमन्त्री, यो राष्ट्रको चाहिँ अहिलेको कार्यकारी प्रमुखका हिसाबले पनि बालेन शाह काठमाडौँको मेयरको त अभिभावक होला नि केपी ओली, होइन होला र? उहाँले चाहिँ उहाँलाई चाहिँ के खालको चाहिँ शब्द चाहिँ संयोजन गरेर उहाँले चाहिँ प्रहार गर्नु, बालेनजीको पनि त बुवा होला, बालेनजीको पनि त आमा होला, बालेनजीको पनि त हजुरबुवा होला, बालेनजीको पनि त हजुरआमा होला। उहाँले आफ्नो घरको बाउ आमा, हजुरआमा, हजुरबुवालाई त्यही शब्द प्रयोग गरिरहनु भएको छ या नेपालका 16-40 वर्षका चाहिँ युवाहरूलाई त्यही शब्द चाहिँ त्यही वाक्य, त्यही संस्कार सिकाउँदै हुनुहुन्छ? उहाँले सिकाइरहेको संस्कार के हो? उहाँले सिकेको संस्कार के हो? उहाँ कुन कल्चरबाट आउनुभएको रहेछ? उहाँले चाहिँ नेपालको सभ्यता र संस्कृति र संस्कारलाई कता लान खोज्दै हुन्छ भन्ने कुरा चाहिँ उहाँले लेखेका स्ट्याटसले, उहाँले बोलेका चाहिँ शब्दहरूले चाहिँ बाट उहाँ के हो र यो नेपाली युवालाई नेपालको भर्खर भर्खर नागरिकता पाउनको निम्ति चाहिँ जिल्ला प्रशासनमा हिँड्दै गरेको या मतदाता नामावलीमा चाहिँ नाम दर्ता गर्दै गरेको युवालाई चाहिँ उहाँले कतातिर लान खोज्दै हुन्छ? उहाँले संस्कारका हिसाबले कुरा गर्दैछु म, अरू पोलिटिकल हिसाबले चाहिँ एमालेको विचार ठिक छैन चाहिँ काङ्ग्रेसमा जान पाइन्छ, काङ्ग्रेसको विचार ठिक छैन माओवादीमा जान पाइन्छ, माओवादीको पनि विचार ठिक छैन बालेनले बोकेको विचारमा जान पाइन्छ। बालेनजीले मत हाल्नुको निम्ति उहाँले चाहिँ राजनीतिक ढङ्गले प्रोपागन्डा गर्दा भयो, तर म सभ्यताको मात्रै कुरा गरिरहेको छु क्या, म संस्कारको मात्रै कुरा गरिरहेको छु क्या, म कल्चरको कुरा गरिरहेको छु क्या। त्यसो हुँदा उहाँले के गर्न खोज्दै हुन्छ हो? त्यसो हुँदा अहिले चाहिँ बालेनजीले जे गर्दै हुनुहुन्छ साँच्चै नेपाली युवाहरूमा यो नपरोस्। बालेनलाई जसरी अहिलेका युवाहरूले चाहिँ आइकनको रूपमा लाँदैछन्, हामीले त बाउलाई पनि, के अरे आमालाई पनि, आफूभन्दा ठुलोलाई पनि, गुरुलाई पनि होइन, के अरे हामीले मान्नुपर्ने जुनसुकै मान्छेलाई पनि मानवर्धन गरेर हिँड्दा हुँदो के अरे हाई गरिँदो रहेछ भन्ने संस्कार सिकाउँदै हुन्छ बालेनले, संस्कारको हिसाबले कुरा गर्दा। दोस्रो कुरा उहाँले चाहिँ अहिले उहाँको बरबराहट, उहाँको चाहिँ जे खालको चाहिँ उहाँले गरिरहनु भएको छ, उहाँले चाहिँ निर्वाचनको बेला विभिन्न खालका चाहिँ उहाँले चाहिँ आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गर्नुभएको छ। काठमाडौँका मतदाताले उहाँप्रतिको अपार विश्वास र माया पनि छ र त्यो अपार माया र विश्वासलाई चाहिँ उहाँले कार्यान्वयन गर्न सक्ने ठाउँमा चाहिँ उहाँ मेयर भएको दिनदेखि आजको दिनसम्म उहाँले कति गर्न सक्नु भएको छ, कति गर्न सक्नु भएको छैन, तर त्यसलाई चाहिँ डाइभर्ट गर्नको निम्ति, यहाँको चाहिँ आक्रोशलाई डाइभर्ट गर्नुको निम्ति उहाँले चाहिँ सङ्घीय सरकारतिर, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री प्रति चाहिँ उहाँले कटाक्ष गरिरहनु भएको कि त्यसलाई डाइभर्ट गर्न खोजिरहनु भएको कि होइन भने साँच्चै भन्दा तपाईँले चाहिँ काठमाडौँको चाहिँ को मेयरले तपाईँले उहाँले चाहिँ अहिले गरिरहनु भएको उहाँको अभिव्यक्तिहरू हेर्नुहोस् होला, यसो हेर्दा उहाँ चाहिँ प्रपोगन्डाको चाहिँ साँच्चै उहाँ चाहिँ हिरो नै हो भन्ने कुरा। एउटा कुरा म तपाईँलाई उदाहरण दिन चाहन्छु। उहाँको चाहिँ एउटा देशमा, म देशको नाम लिन चाहन्न, एउटा देशमा चाहिँ उहाँलाई निम्ता आएको थियो। हुन त उहाँको पारिवारिक कुरा हो, उहाँको चाहिँ मिसेसको डेलिभरी केस थियो, मलाई लाग्छ उहाँको चाहिँ जुडुवा बच्चा भएर एउटा बच्चा उ भयो, त्यसमा चाहिँ दुःख प्रकट गर्नुपर्छ। उहाँको निजी जीवनमा उहाँ घटेका घटनाहरूप्रति चाहिँ म बालेनजी जस्तो या एमाले कार्यकर्ता बालेनजी जस्तो तुच्छ ढङ्गले चाहिँ जे गर्दा पनि मृत्युमा पनि मान्छेको चाहिँ हाई हाई, रोगमा पनि हाई हाई गर्नुहुन्न। त्यो बालेनले पाउनु भएको संस्कार हामीले त्यो सिकाउन चाहन्नु म समाजमा, यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। तर उहाँले भन्नु चाहिँ के भयो भने नेपालको यो अहिले सार्वजनिक गरेको चुच्चे नक्सा फलानु देशले चाहिँ आफ्नो उसमा नराखेको कारण म त्यो देश जान्न भनेको उहाँको व्यक्तिगत कारणले, पारिवारिक कारणले उहाँ त्यो देश जान चाहिँ उहाँ नसक्ने कन्डिसनमा जानुभयो। व्यक्तिगत हिसाबले उहाँ एक निकै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँ पारिवारिक हिसाबले मात्रै होइन कि व्यक्तिगत हिसाबले पनि कुन अवस्थामा हुनुहुन्थ्यो। कुनै दिन बालेनका समर्थकसँग तपाईँ संवाद भएपछि कुरा गर्नुहोला, तर भन्दा के भन्नुभयो, म त्यो नक्सा नराखेको कारण म त्यो देश जान्न। अनि उहाँ त्यस्तो खालको प्रोपोगन्डा रच्न सक्ने मान्छे हो क्या।
अब यो संवाद तपाईँले गर्दै गर्दाखेरि
मैले भन्दैछु, त्यसो हुँदा उहाँ त्यो खालको प्रोपोगन्डा रच्न सक्ने मान्छे हो। अहिले तपाईँ साँच्चै भन्दा अस्ति बाल दिवसको दिन सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ उहाँले कटाक्ष गरेर एउटा चाहिँ स्ट्याटस लेख्नु भएको छ। साँच्चै भन्दा तपाईँ अहिले जुन बाल श्रमिकहरू छन्, बाल श्रमिकहरूमध्येको चाहिँ लगभग लगभग काठमाडौँ उपत्यकामा मात्रै 3% भन्दा बढी चाहिँ टोटल उसको चाहिँ 3% भन्दा बढी बालबालिकाहरू चाहिँ बाल श्रमिकमा छन् र त्यो बाल श्रमिक छन्, त्यो कमसेकम चाहिँ एउटा खालको परिस्थिति सिर्जना हुने कन्डिसन छ।
सडकमा छन्,
तर उहाँले त्यो विषयमा चाहिँ जान चाहनु। अर्को कुरा शिक्षाबाट वञ्चित जो शिक्षाको कुरा गर्दै हुन्छ उहाँले चाहिँ अहिले पनि तपाईँले चाहिँ त्यो हेर्नुहुन्छ भने जस्तै हालाकि समग्र देशको कन्डिसन के हो भन्ने कुरा एउटातिर जाला, तर उहाँले चाहिँ जुन खालको स्ट्याटस बालबालिकाहरूलाई अनि यो चाहिँ यसले कारबाही यस्तोमा काम गर्नेलाई कारबाही हुँदैन, हाम्रो देशको प्रधानमन्त्री जोगाउँछ, अर्को छ, कमसेकम 6-7 हजार बालबालिकाहरू काठमाडौँमा मात्रै उहाँकै महानगरपालिकाभित्र चाहिँ त्यो बाल श्रमिकहरू छन्। उहाँको बारेमा उहाँ चाहिँ बोल्नु
तपाईँले यो व्याख्या गर्दै गर्दा थोरै यसमा जोडिहालेँ मैले। तपाईँले यो व्याख्या गर्दै गर्दा ठिक छ, तपाईँले भनेको कुरा कहीँनिर संस्कार नमिल्या हो कि शब्दावली नमिल्या हो भन्दाखेरि तपाईँले धेरै व्याख्या पनि गर्नुभयो, काठमाडौँको संस्कारको थलो हो यो भन्दै गर्दाखेरि उहाँले जे बोल्नुहुन्छ, चाहे तपाईँलाई विभिन्न शब्द प्रयोग गर्नुहुन्छ, त्यसमा त जनताले समर्थन दिँदै रहेछन्। प्रश्न यहाँनिर हो कि तपाईँहरूले पनि यहाँनिर अध्ययन गर्नुपर्छ होला। आज तपाईँलाई गाली गलौज गर्दाखेरि पनि बालेन शाहले भनौँ गाली गलौज पनि गरे, तपाईँलाई चाहिँ असभ्य शब्दहरू बोले, तर बालेनकै पक्षमा देखिन्छ हेर्दा गर्दा
होइन। तपाईँ यसो हेर्दा तपाईँले एउटा कुरा भनौँ खगनजी, मैले भने बालेनको पक्षमा हुनुपर्छ, बालेनको पक्षमा किन नहुने भने क्या। बालेनको पक्षमा त जस्तै राम्रो काम गर्नुभएको छ भने बालेनको पक्षमा तपाईँ पनि हुनुपर्छ, म पनि हुनुपर्छ नि। राम्रो काम गर्यो त राम्रो गर्यो भन्न सक्नुपर्छ नि भने, तर उहाँले राम्रो गरेको के हो? मैले होइन, मैले भने म त्यही भन्दा मैले भने म तपाईँले म सुन्नु न, मैले भने उहाँले चाहिँ नेताहरूलाई चोर भन्दै हुनुहुन्छ, उहाँ नेताहरूलाई फटाह भन्दै हुनुहुन्छ, अनि उहाँ सर्वगुण सम्पन्न हो बालेन, सर्वगुण सम्पन्न हो बालेन।
भन्नै पर्दैन। तपाईँलाई जोड्नु खोज्नु भएको थियो नेतालाई चोर भन्ने, फटाह भन्ने, यो शब्द नेताले यसमै ताली बजाइदिएका छन्, किन यो अवस्था आयो त भन्न खोजेको कि
व्यक्तिगत कुरा गर्ने भन्दा उहाँले व्यक्तिगत ढङ्गले जाँदै हुन्छ। साँच्चै भन्दा काठमाडौँ महानगरको चाहिँ मेयर क्लबमा ठिक छ मनोरञ्जन गर्न पाइन्छ है, व्यक्तिगत जीवन हो, तर मैले भनेको
त्यहाँ पनि ताली बजाइदिए जनताले, वाह बालेन वाह, ताली बजाइदिए त भन्नु खोजे।
ताली बजाएर जनताले ताली बजाएर हो कि या ताली बजाउन लगाइएको हो? म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको यो तालीकै कुरा गर्नु मैले, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम स्वदेश तथा विदेशमा रहेका युवाहरूलाई जो देशको भविष्य हो, देशको भविष्य हो, उहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। बालेनजीले जे अहिले संस्कारको के विकास गर्न खोज्दै हुन्छ, जुन सभ्यताको विकास गर्न खोज्दै हुन्छ, केपी ओली उमेरको हिसाबले 70 वर्ष क्रस गर्नुभयो। 70 वर्ष क्रस भएको नेपालको अहिलेको चाहिँ तपाईँको चाहिँ हाम्रो संविधानले त वृद्ध भत्ता, प्राप्तिको अधिकार राख्दछन् नि, होइन? हरेक 16-40 वर्षका युवाका त्यो उमेर समूहका बा या कसैको बा 50 वर्ष क्रस हुनु होला, कसैको आमा चाहिँ 55 क्रस हुनु, कसैको हजुरबा चाहिँ 80 वर्ष क्रस गर्नुभएको होला। बाउ आमालाई आफूले सम्मान गर्नुपर्ने, सम्मान आदरार्थी शब्द प्रयोग गर्नुपर्ने मान्छेहरूलाई तुच्छ शब्द गरेर के अरे प्रयोग गरेको काठमाडौँका मेयरले आ वा वा त एकछिन त भन्न मन लाग्ला। यसो हेर्दा खगेनजी तपाईँले एउटा औँला मैले तपाईँतिर तेस्ट्याउँदै गर्दा चारवटा औँला मतिर फर्केको छ भन्ने हेक्का राख्नुपर्छ कि पर्दैन त्यो युवाहरूले?
ल एकछिन बालेनलाई छोडौँ,
त्यसैले म त्यसै भन्छु। तर त्यसो भन्दा उहाँले चाहिँ म एकदम म के अरे उहाँले नेताहरू चोर हुन्, बालेनजी नेता हो कि होइन?
ठिक छ, बालेनलाई एकछिन छोडौँ, थोरै म तपाईँलाई विश्लेषण गर्छु।
मैले भने म अलि यसमा अलिकति यसलाई मैले समराइज गरौँ। त्यसो हुँदा मैले भने त्यसो हुँदा पहिलो कुरा उहाँले चाहिँ कमसेकम उहाँले आफ्नो घोषणापत्रमा, आफ्नो प्रतिबद्धता पत्रमा निर्वाचनको बेला उहाँले के के चाहिँ प्रतिबद्धता प्रकट गर्नुभएको छ, म अहिले भन्दा लामो समय जान सक्छ, म पुरा मसँग छ, उहाँले के के भन्नुभएको थियो, उहाँले के के गर्नु, कहाँसम्म पुग्नु भएको छ, कहाँसम्म पुग्नु भएको छ छैन। तर कमसेकम उहाँको अहिलेको बरबराट भनेको यो चाहिँ समाज मतिर चाहिँ मेरा कामप्रति मैले काम नगर्न नसकेकोप्रति चाहिँ डाइभर्ट गरेर मतिर नखनियोस् भनेर चाहिँ उहाँले डाइभर्ट गर्नुको निम्ति, ध्यान अन्त्य मोड्नको निम्ति उहाँले यो खालका गतिविधि गरिरहनु भएको छ। त्यसैले म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, अहिले साँच्चै भन्दा अहिले उहाँले चाहिँ यो स्ट्याटसहरू, उहाँले चाहिँ का अभिव्यक्तिहरू, उहाँले के अरे निर्माण गरेका कन्टेन्टहरू, उहाँले गरेका शब्दहरू, अनि कति बेला चाहिँ उहाँको स्ट्याटस आइरहेछ, कुन समयमा, समय के हो? अर्को कुरा साँच्चै बालेनजी आफैले मलाई लाग्छ उहाँ नेपालकै 2 नम्बर प्रदेश जनकपुर प्रदेशमै जन्मेको, राम र जानकी सभ्यताको चाहिँ उद्गम स्थल हो। सीता जन्मेको त्यो नगरीको त्यो पवित्र धार्मिक हिसाबले पनि, त्यो सभ्यताको हिसाबले पनि त्यो ठाउँमा जन्मेको, त्यो प्रदेशमा जन्मेको साँच्चै बालेन हो भने बालेनले नै आफै यो काम गरिरहनु भएको छ या बालेनलाई बालेनको नाममा बालेनलाई प्रयोग गरेर युरोपियन युनियन त कतै यसो नेपालको सभ्यतामाथि, नेपालको संस्कारमाथि गिद्धे दृष्टि त गरिरहेको छैन।
यो तपाईँहरूको आशंका थोरै यसमै म जोडिहाल्छु।
होइन, मेरो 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 आशंका क्या, मेरो आशंका क्या।
तपाईँहरूको आशंका
त्यसो हुँदा यो चिजतिर ध्यान दिन जरुरी छ।
यसमा के जोडौँ भने यो आज बालेनको कुरा मात्र रहेन, म थोरै जोडिहाल्छु, बालेनको कुरा मात्र रहेन। आज जनताहरू हेर्ने भने सबै जनतालाई नभनौँ, यस्ता खालका शब्द प्रयोग गर्नु पनि हुँदैन, गाली गलौज पनि गर्नु हुँदैन, हामीले सुशासन हुनुपर्छ। यसमा म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु। तर आज बालेन भनौँ या दुर्गा प्रसाई भनौँ या सडकमा जो जो छन् जसले चाहिँ नेताहरूलाई गाली गर्छन्, तथानाम गाली गर्छन्, मात्रै प्रधानमन्त्रीमा मात्रै हो नि यो प्रश्न, चाहे शेरबहादुर देउबा चाहे प्रचण्ड भनौँ अन्य नेता, तपाईँ पनि त्यसमा पर्नुहुन्छ होला। तथानाम गरेकै गालीलाई चाहिँ नि जनताले, कैयौँ जनताले समर्थन गरिरहेका छन्। वाह राम्रो बोल्यो, एकदम राम्रो, यिनीहरूलाई लखेट्नुपर्छ, यिनीहरूलाई भगाउनुपर्छ देशबाट, अब छोड्नु हुँदैन भन्ने यो अवस्थामा पुर्याएको तपाईँहरूले हो कि? यसमा पनि त समीक्षा गर्नुपर्ने होला नि त भन्न, काहीँ तपाईँहरूबाट पनि कमजोरी भयो कि भन्ने कुरा पनि त बहस गर्नु पर्ला नि त भन्नु खोजेँ।
होइन होइन, मैले भनेको मान्छे या समाजमा रहेको हरेक मान्छे कमजोरी रहित रहँदैन, कमजोरी सहितकै हुन्छ क्या। मैले भने हाम्रो पार्टी एमाले होइन, हाम्रो पार्टी एमाले या हाम्रो पार्टीका नेतृत्वमा रहेका नेताहरू या मै भन्नु न, मेरा पनि कमजोरी होला नि त, म पनि कमजोरी सहितको मान्छे हो क्या। तर त्यो कमजोरीलाई मैले करेक्सन गर्दै जाने कि त्यो कमजोरीलाई बढादिँदै जाने? बढादिँदै जाने त होइन होला, कमजोरी त करेक्सन गर्नुपर्छ होला नि त। मैले भनेको होला, तर तपाईँले भने जस्तै कमजोरीलाई का कारणले या ठाउँ कसले दियो, अर्को कसले दियो, के कसले दियो होला। तर साँच्चै भन्दा तपाईँ कतिपय मान्छेहरूले अहिले तपाईँले नाम लिएका पात्रहरूको कुरा गर्नुहुन्छ, कतिपय नाम नलिनु भए पात्र हुन्छ। तपाईँलाई एउटा कुरा भन्छु, म तपाईँलाई भन्छु, एउटा एउटा होइन, उफ्रिने कुरा म तपाईँलाई भनौँ, तपाईँलाई एउटा कुरा मात्रै भनौँ म खगेनजी, 62-63 को जनआन्दोलन सम्पन्न भइसके पश्चात हामी नयाँ हो, हामी क्रान्तिकारी हो, हामी के के चाहिँ आफूलाई उपमा दिएर माओवादीको चाहिँ प्रतिको चाहिँ त्यो आश, त्यो त्यो एक प्रकारको चाहिँ के, त्यो एक प्रकारको भेलै थियो नि त, त्यो कति दिन टिक्यो नेपाली समाजमा, कति दिन टिक्यो?
त्यसको पछि पनि हेर्नु मान्छे कति उर्लेका छन्, मान्छेहरू उर्ले नि त भन्नु खोजे।
दोस्रो, मधेसमा उपेन्द्र यादव लगायतले चाहिँ एकचोटि चाहिँ त्यो हामी नयाँ हौँ भन्ने नाममा, म नयाँ कुरा गर्दैछु कि हामी परिवर्तनकारी हौँ, हामी क्रान्तिकारी हौँ भन्नेहरूको चाहिँ म तपाईँलाई अलिकति दृष्टान्त दिन खोजेको। त्यो कति दिन टेक्यो? उहाँहरूको हविगत के छ? माओवादीहरूको हविगत के छ? त्यसपछि तपाईँको विवेकशील साझा पार्टीको नाममा विवेकशील साझासँग जोडिएका केही मान्छेहरू, चाहे त्यो रन्जु दर्शनाको कुरा गर्नुहुन्छ कि, चाहे त्यो हाम्रो चाहिँ रविन्द्र मिश्रको कुरा गर्नुहुन्छ कि, चाहे त्यो बाबुराम भट्टराईलाई जोड्नुहुन्छ कि, उहाँहरूको कति दिन टिक्यो? त्यसपछि अर्को हुइम कहाँ आयो? रवि लामिछानेजीहरू, होइन त, उहाँहरू कहाँ पुग्नुभयो, कसरी ठोकिँदै हुन्छ, कहाँ पुग्नुभयो, एउटा पाठ। त्यसपछि तपाईँले भनेको जस्तै त्यो के अरे पर्साई हुन् कि या कोही या चाहिँ यो के अरे बालेन हुन्, कति दिन, कति घन्टा, कति मिनेट, कति सेकेन्ड, त्यो त नेपाली जनताले त्यो एक। तर म तपाईँलाई एउटा कुरा भनौँ, जेठ वैशाखमा हुरी चलेको बेला जति बेला त्यो हाम्रो भाषामा चाहिँ भौराडो भन्छ, गोलो त्यो चाहिँ हुरी बतास गोलो चलेको बेला त्यति बेला त्यहाँनिर भएको पात, कागज, प्लास्टिक पनि उडाएर उसले आकाशमा जान्छ र त्यति बेला तपाईँले हेर्नु भने यी सबैको पखेटा छ या सबै एरोप्लेन हो कि भन्ने लाग्छ। तर जति बेला त्यो हुरीको र हावाको गति समाप्त हुन्छ र अनि त्यो जमिनमा त्यो सबै खस्छ, अनि तपाईँले आकाशमा हेर्नु पखेटा भएका चराहरू या एरोप्लेनहरू, हवाई जहाजहरू मात्रै आकाशमा देखिन्छ।
छुट्टिन्छन्।
हो त्यस्तो यो समयक्रमले सबै चिज छुट्याउँछ। हेर्नुहोस्, म एक कुरा म तपाईँलाई म भन्छु, म भन्छु, मैले भने तर मैले म भन्छु, तर मैले एउटा कुरा म दावाका साथ के भन्छु खगेनजी, हरेक चिज कुनै ठाउँसम्म पुग्न, कुनै चिज परिवर्तन गर्न, कुनै चिज प्राप्ति गर्न, कुनै चिज सुधार्न त्योसँग विचार र सिद्धान्त चाहिन्छ, न्यूनतम र अधिकतम कार्यक्रम चाहिन्छ।
तपाईँहरू यो बहस गर्ने कि तपाईँहरू सच्चिने भन्नु खोज्छ? तपाईँहरूले पनि त सच्चिनु पर्ला नि त भन्नु खोज्या। यो बहस भन्दा नि तपाईँहरू सच्चिने कि भन्ने खोज्या।
मैले भने यी सबै चाहिँ मैले भनेको पानीका फोकाहरू हुन्, तर अन्ततोगत्ता यो देशमा चाहिँ रहने दुईटा शक्ति, एउटा लेफ्ट मुभमेन्टको नेतृत्व गर्ने जनताको बहुदलीय जनवादी नेकपा एमाले, अर्को के अरे प्रजातान्त्रिक समाजवादको नीति बोकेको जसले डेमोक्रेटहरूको चाहिँ नेतृत्व गर्छ त्यो नेपाली काङ्ग्रेस। अन्तमा यो मुलुकमा रहने दुईटा पार्टी जसले विचारका हिसाबले
यो पनि त भरम हुनसक्छ नि, थोरै प्रश्न भरमा पर्दैछु।
मैले भन्दैछु, म तपाईँलाई भन्छु किन मैले किन भने हामीसँग सुस्पष्ट विचार छ, कहाँ जाने तपाईँ। ए खगेनजी, घरबाट निस्किनुभयो तपाईँ जाने कहाँ हो थाहा छैन, केमा जाने हो थाहा छैन, त्यहाँ पुगेर के गर्ने हो थाहा छैन, होइन, कसरी कसरी जान्छ भन्ने थाहा छैन। अनि तपाईँ यात्रीले गन्तव्य पनि थाहा छैन, के का लागि हिँड्दैछु उद्देश्य पनि थाहा छैन, केमा जाने हो थाहा छैन। यो अघि मैले जे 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 जो जो भने 64 62 63 जनआन्दोलनपछि अहिलेसम्म पुगे, यी सबै मैले अघि भनेकै यही हो, यही हो।
तपाईँ यो भन्दैछ तपाईँकै पार्टीका चाहिँ अध्यक्ष तथा प्रधानमन्त्री बोलेको संवादमा जोडिहाल्छु, त्यसो जवाब दिनलाई प्रधानमन्त्री बोलेको संवाद जोडिहाल्छु।
त्यसो हुँदा म तपाईँलाई म एकछिन
तपाईँ दुईवटा पार्टी मात्रै बाँकी रहन्छन्, तपाईँले संवाद गर्दै गर्दाखेरि तपाईँकै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले बोल्नुभएको संवाद अहिले पछिल्लो समय मैले कहिले पनि सुनेको थिएन, देखेको थिएन। पूर्व राजाको बारेमा चाहिँ नि बहस हुन थाल्यो, पक्षमा उकालत हुन थाल्यो भन्ने भय डर त तपाईँकै पार्टीका अध्यक्षले गर्दै हुनुहुन्छ। अनि तपाईँ भन्दैछ हामी दुईवटा पार्टी मात्रै छौँ, यदि दुईवटा पार्टी मात्रै बाँकी रहने यो पनि भरम हुनसक्छ। यदि तपाईँलाई म थोरै यसमा प्रश्न पार्छु, राम्रो काम गर्न नसकेको अवस्थामा 240 वर्ष इतिहास भोगेको चाहिँ नि राजालाई पनि त पठाएकै हुन्थ्यो नेपाली जनताले।
होइन, यस ठिक ठिक भन्नु हो।
तपाईँहरू पनि त भरमा हुनुहुन्छ होला नि त, हामी दुईवटा पार्टी मात्र रहन्छौँ।
मैले दुईवटा पार्टी रहन्छु भन्दै भने नि, मैले के भने गलत काम गरेछौँ भने मैले अघि पनि सुरुवातमै भने नि हाम्रा पनि कमजोरी छन्, तर कमजोरी चाहिँ करेक्सन गरेर जानुपर्छ भने मैले भने। तर मैले तपाईँ राजाले भन्नुभयो, राजा त्यो हिजोको श्रीपेशको राजा भएर त्यो गद्दीको आश गरेर राजा होइन क्या, तर दल खोलेर यही हाम्रो छिमेकी राष्ट्र भारतमा ठुल्ठुला चाहिँ राजा रजौटाहरू चाहिँ अहिले पोलिटिकल पार्टीमा कोही बीजेपीमा छन्, कोही काङ्ग्रेसमा छन्, कोही कहीँ छन्, उहाँहरू सांसद हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ, त्यो त हुन पाइन्छ। त्यो चाहिँ यो देशको नागरिक जसले पनि खगेनजी दल खोल्न पनि पाइयो।
यो विषयमा राजा बोलेकै छैन, तपाईँकै पार्टीका अध्यक्षले बोल्नु भएको कुरा हो, प्रधानमन्त्री बोलेको कुरा हो भन्दैछु म।
होइन, मैले भने हाम्रो पार्टीको सुन्नुहोस्, होइन, हाम्रो पार्टीको अध्यक्ष हाम्रो प्रधानमन्त्रीले भन्न खोज्नु भएको के होला भने म तपाईँले भने जस्तै त्यो कसैसँग डर होइन क्या, लोकतन्त्रमा कसैसँग डराएर हुन्छ र भने
यो बहस आवश्यक हो त।
यो बहस किन भन्नु चाहिँ आवश्यक छैन नि यो बहसको त।
होइन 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 छैन भनेको केही त्यो तपाईँ अघि नाम लिनु दुर्गा प्रसादजीहरूले के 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 ए तपाईँ ए खगेनजी, लोकतन्त्रको विकल्प यो संविधान म तपाईँलाई अलिकति जोड्छु, म अलिकति जोड्छु।
तपाईँ त राज्य, तपाईँ त सरकार हो नि त, यो पाटोमा हिँड्नु हो त भन्दा तपाईँहरू त राम्रो कुरा गर्नुहोस् कि राम्रो बहस गर्नुहोस् कि भन्नु खोजे मात्रै हो कि।
यो संविधान अपरिवर्तनीय दस्तावेज होइन, संविधान संशोधन गर्न सकिन्छ, संविधानका ल्याक्सेसहरूलाई चाहिँ जनभावना अनुसार चाहिँ पुरा गर्न सकिन्छ हो। तर यो व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको योभन्दा उत्तम विकल्प हो क्या, साम्यवाद, समाजवाद त्यो हुनसक्छ। फर्केर कबिला युगमा, दास युगमा जान सकिँदैन, त्यो सम्भव छैन। त्यो वकालत गरिरहेका राज संस्थाको वकालत गरिरहेका साथीहरूलाई पनि त्यतातिर त्यो कल्पना नगर्नु। तर मैले अर्को चिज के भने काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, माओवादीको विकल्प राप्रपा, राप्रपाको विकल्प स्वतन्त्र हुनसक्छ खगेनजी, दलको विकल्प दल हो, तर व्यवस्थाको विकल्प त्योभन्दा उत्तम, त्योभन्दा सुधारीको व्यवस्था हुनसक्छ, तर त्योभन्दा यथास्थितिमा जान सकिँदैन हो। त्यसैले मैले एउटा चिज म तपाईँलाई भन्छु, हामीले चाहिँ अझै तपाईँ मेरो जेनेरेसनले क्या, तपाईँ हामीले धारिया तानेर, गाली गरेर, तुच्छ शब्द प्रयोग गरेर होइन, वैचारिक बहस गरौँ।
यति मात्रै नै नेताहरूलाई लखेट्नुपर्छ भन्ने संवाद चलिरहेछ अहिले, सुन्नुभयो नि बजारमा त अहिले त।
त्यही भने होइन, मैले भने त्यो नेताहरू कसले भनिरहेछ, कसले भनिरहेछ? ऊ स्वयं नेता हो, ऊ स्वयं नेता हो। ए बाबा, लखेटिँदा त तपाईँ मात्रै लखेटिँदैन, म मात्रै लखेटिँदैन, लखेटिँदा त पछाडि चाहिँ बाटो लखेट्ने र अगाडि चाहिँ भाग्ने, त्यो भाग्नेलाई बराबर, त्यो लखेट्ने र लखेटाइ पाउने दुइटैलाई बराबर दुःख हुन्छ भन्ने कुरा हेक्का राख्नुपर्छ क्या।
तर तपाईँहरू यो पाठमा जानु हुँदैन भन्ने मेरो किन अनुरोध भने व्यवस्था तब मात्रै कमजोर हुन्छ जब त्यो व्यवस्था चाहिँ जनताको हितमा हुँदैन, राज्यको हितमा हुँदैन, तब त्यो व्यवस्था कमजोर हुन्छ। कुनै पनि यसो अनुभवले हेर्दाखेरि कुनै पनि व्यवस्था कमजोर नहुँदो रहेछन्। जापानको कुरा गर्ने भने जापानमा थोरै प्रश्न पर्छ, त्यसको जवाब दिनँ।
होइन होइन
जापानको कुरा गर्ने हो भने जापानमा पनि राजा छ। चिनको कुरा गर्ने हो भने चिन भनेको अटोक्रेसी भन्छौँ हामी, हाम्रो नजरबाट हेर्दाखेरि तानाशाही भन्छौँ। त्यहाँ कहिले खास यस्तो खालका प्रश्न उठ्दैनन्। हेर्दाखेरि व्यवस्था ठिकै छ र गरेर खान पाएका छन् त्यहाँका जनताले, आधारभूत कुराहरू पाएका छन्, रोजगार त्यो देशमा पनि पाएका छन् हेर्दाखेरि। अनि अमेरिकाको पनि कुरा गरौँ जसलाई हामी प्रजातान्त्रिक मुलुक भन्छौँ। अब बेलायतको कुरा, बेलायतमा राजा छ, नर्वेमा राजा छ भनेपछि त्यहाँको व्यवस्था खासै कमजोर सुनिँदैन, अहिलेसम्म सुनिया पनि छैन, देखिया पनि छैन, त्यो सुनिरहला पनि छैन वर्तमान अवस्थामा हेर्दै हो भने। तर हाम्रो देशमा त पटक पटक यो कुराहरू उठ्दै आएका छन्। तपाईँहरू फेरि पनि भन्दैछ कटाक्ष गर्दा तपाईँहरूले त कुरा काट्नुभन्दा पनि कसैको चाहिँ बहस गर्नुभन्दा दुर्गाप्रसादसँग बहस गर्ने ठाउँमा हो तपाईँहरू होइन नि, बालेनको बहस गर्ने ठाउँमा हो त तपाईँहरू होइन नि, तपाईँहरू त राम्रो काम गर्ने ठाउँमा हुनुहुन्छ नि त भन्नु खोजे।
होइन, आवश्यकै छैन। होइन
जम्मै संयन्त्र तपाईँहरूको हातमा छ, दुई तिहाई बहुमत छ, यस्तो कुरा फस्ने कि तपाईँहरू राम्रो काम गर्ने भन्ने प्रश्न हो कि?
होइन, होइन, तपाईँलाई म अलिकति मैले चाहिँ यो सरकारकोले हनीमुन पिरियड क्रस गरेको छैन, म सुन्नु, गरेको छैन नि त, गरेको छैन नि।
व्यवस्था त यसरी कमजोर हुँदैन तपाईँहरूले कटाक्ष गर्दै जाँदाखेरि। ए छोडिदियो नि त यो बसहरू।
तर यो सरकारका विरुद्धको घेराबन्दी गर्न खोजेकाहरूको म तपाईँलाई भन्छु, 18 वर्षसम्म चाहिँ थातिरहेको टिआरसी विधेयक केपी ओलीले नै प्रधानमन्त्री बन्नु पऱ्यो नि। अहिले एकजना नेता कञ्चनपुरदेखि धनगढीदेखि झापासम्म बरबराउँदै हिँड्नु भएको छ, कहिले श्रीलङ्का, कहिले बङ्गलादेश।
नामुले प्रचण्डजीले बोलेको संवाद यो, प्रचण्डजीले बोलेको संवाद झापा पुग्नु भएको छ अहिले।
तर उहाँले हिजो के भन्नुहुन्थ्यो? सिङ्गापुर। सिङ्गापुर हुँदाहुँदै उहाँ आफू झिँगा बन्नुभयो, झिँगा बन्नुभयो, माओवादी आन्दोलनलाई झिँगामा पुर्याइदियो। देशलाई त्यो झिँगा बस्ने, जनतालाई त्यो झिँगा बस्ने फोहोरको थुप्रो चाहिँ बनाएर जनतालाई देशलाई राख्नुभयो। तर उहाँ आलिसान महल, उहाँका कार्यकर्ता आलिसान स्ट्याटसमा बस्नुभयो। तर उहाँले भन्नु भएको छ, म तपाईँलाई भन्छु, उहाँले 18 वर्षसम्म चाहिँ उहाँ चाहिँ अहिले तपाईँको यो चाहिँ उहाँ कतिचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँको दल कतिचोटि सत्तामा गयो, उहाँले टिआरसी विधेयक किन पास नगरे होला? एक दोस्रो कुरा म तपाईँलाई अर्को कुरा भन्छु, अहिले चाहिँ अहिलेको अर्थतन्त्र व्यवस्था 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 एमाले तपाईँहरूले हेरी पनि तथ्यमा पनि जानु न भने केपी ओलीले को शपथ ग्रहण भएको सत्तामा प्रवेश गरेको दिनदेखि तपाईँ सोध्नु न, अहिले लाखौँ लाख नेपालीहरू चाहिँ सेयर बजारमा चाहिँ लगानी गरेर निधारमा चाहिँ के अरे हात राखेर मान्छे प्रेसरको औषधि खाएर, सुगरको औषधि खाएर, डिप्रेसनमा मान्छेको औषधि खाएर बसिरहेका मान्छेहरूलाई बाहिर त्यो ठाउँबाट बाहिर ल्याउने काम कसले गर्यो? म तपाईँलाई भन्छु कि म एक सुन्नु न, होइन म तर यो निजी क्षेत्रको अर्थतन्त्र चलायमान कसले गर्यो?
डुबिसके 3000 पुगेको छैन, 3000 माथि पुग्यो, अहिले 2600मा आइसक्यो, डुबिसके।
केपी ओलीकै सरकार आउनु पऱ्यो नि, एमालेकै नेतृत्वमा सरकार आउनु पऱ्यो नि, विष्णु पौडेल नै अर्थमन्त्री हुनु पऱ्यो नि।
एउटा पार्ट होइन होइन छैन, होइन डुब्दैन।
तर कैयौँ लगानी गर्दा डुब्यो भन्ने गुनासो आउँदैछ अहिले बजारमा।
तपाईँ एक कुरा के यस्तो होला, नै होइन त्यो एक दिन एक दिन दुई दिन तलमाथि जाने, नै होइन होइन एक दुई दिन त एउटा कुरा हो।
विगत 15-20 दिनदेखि लगातार ओह्रालोमा छ अहिले सेयर बजार। 15-20 दिन भन्दैछु म, एक दिन दुई दिन होइन।
अर्को चिज हाम्रो सरकार, यो सरकारले अहिले चाहिँ स्टार्टअप कर्जको नाममा 500-600 के अरे उद्योगहरूलाई कमसेकम उसले चाहिँ 5 लाखदेखि 25 लाखसम्म 3% ब्याज दरमा चाहिँ पैसा दिएर विदेश पलायन भइरहेका युवाहरूलाई 25 लाख खगेनजी 25 लाख रुपियाँ चाहिँ 3% ब्याजमा चाहिँ उसले पाएर एउटा व्यवसाय सञ्चालन गर्ने हुँदा त विदेशमा गएर चाहिँ त्यो पीडा त भोग्नु परेन नि। आमा बाउलाई चाहिँ तपाईँ साँच्चै हुँदा हाम्रो देशको पीडा हेर्नुहोस्, आफ्नो बाउ बितेको आमा बितेको चाहिँ 3 दिन 4 दिनसम्म चाहिँ गाउँ सहर बजारमा त तपाईँको चाहिँ आइस बक्समा राख्ला, आइसको व्यवस्था होला, अर्को चिज हो। तर गाउँघरतिर त त्यो उसले आफ्नो बाउ या आमाको चाहिँ दागबत्ती दिन नसक्ने कन्डिसनमा हाम्रो देशको अवस्था पुगेको छ। तर अहिले केपी ओली नेतृत्वको सरकारले यो अभियान मार्फत स्टार्टअप कर्जको यो अभियान मार्फत अहिले चाहिँ एउटा कसैले 5 लाखमा सामान्य गाउँमा चाहिँ नास्ता पसल खोल्ला, कसैले 5 लाखमा 5वटा गाई किन्ला, कसैले 25 लाखमा एउटा त्यही रोजगारी सिर्जना गर्ने उद्योग खोल्ला। तर कमसेकम विदेशमा यो देशमा केही गर्न सकिँदैन, यहाँ सम्भावना छैन, यहाँ केही पनि हुँदैन भनेर नैराश्यता छाइरहेका युवाहरूलाई स्वदेशमा अवसरको रूपमा चाहिँ आशा पलाउने काम कसले गर्यो? यो सरकारले गर्यो। मैले तर कमसेकम राम्रो गरेको, राम्रो सुरुवात गरेको कामको त जस्तै अहिले तपाईँले आजभोलि तपाईँले दैनिक जस्तै तपाईँले काहीँ 1000 रुपियाँ तिर्नुभयो, कति पर्सेन्ट चाहिँ तपाईँले त्यो के अरे ब्याङ्कले चाहिँ को उसले चाहिँ के अरे शुल्क काट्छ, ट्याक्स काट्छ, अर्को चिज गर्यो काहीँ गर्छ। तर हाम्रो सरकारले अहिले के गर्न खोज्दैछ, यसलाई चाहिँ कमसेकम कर तिर्न जाँदा पनि तपाईँको चाहिँ गर्नुपर्ने ट्याक्स तिर्नुपर्ने, कर तिरेको पनि ट्याक्स मूल त्यसको ट्याक्स त्यसलाई चाहिँ घटाउने नाममा के अरे काममा चाहिँ सरकार एउटा अर्को ढङ्गले अगाडि बढिरहेको छ। हो, कमसेकम एउटा चिज चाहिँ के हो भने जस्तै राम्रो काम गरेर जस्तै साँच्चै भन्नु न ल, अहिले यो काङ्ग्रेस र एमालेको सरकार गठन हुनुपर्ने, काङ्ग्रेस र एमाले चाहिँ को सरकारले चाहिँ बन्नुपर्ने कारण हुन त यसो भन्दा चाहिँ मान्छेले चाहिँ प्रमुख प्रतिपक्षी दल र पहिलो संसदको पहिलो दल र दोस्रो दल सरकार जानु हुँदैन हो, यो जानु हुँदैन भन्ने एउटा पार्टी हो। तर साँच्चै भन्दा संविधान बनाउँदादेखि पहिलोचोटि म तपाईँलाई एउटा कुरा उदाहरण दिन चाहन्छु। हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 64 सालको संविधान सभाको निर्वाचनमा उहाँ सांसदमा चाहिँ उहाँ विजय भएको भए पहिलो टर्ममै संविधान जारी हुन्थ्यो। हिजो मात्रै मैले चाहिँ इमेज टेलिभिजनमा चाहिँ एउटा इन्टरभ्यू हेर्दै थिएँ, राप्रपाको नेता कमल थापा, उहाँ पूर्व मन्त्री पनि हो, उहाँको मैले इन्टरभ्यू हेरेँ। उहाँले चाहिँ केपी ओलीको अडान चट्टानी अडान नभएको भए संविधान जारी हुँदैन थियो भनेर उहाँले भन्नुभएको छ। त्यो मैले भनेको होइन, मैले भनेको होइन, तर मैले भन्छु साँच्चै भन्दा जति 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 पछि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष एउटै सालमा एउटै समयमा पार्टी अध्यक्ष हुन एउटा पूर्व प्रधानमन्त्रीसँग, संसदीय दलको नेता हुन एउटा पूर्व प्रधानमन्त्रीसँग, प्रधानमन्त्री हुन बालबाला प्रधानमन्त्रीसँग चुनाव तीन तीनजना पूर्व प्रधानमन्त्रीलाई चाहिँ परास्त गरेर उहाँ जब नेपालको राजनीतिक निर्णय ठाउँमा उहाँ पुग्नुभयो नि, साँच्चै भन्दा देशले तपाईँ पार्वन सन्धि के अरे सन्धिको कुरा गर्नुहोस्, सम्झौताको कुरा गर्नुहोस्, साँच्चै भूपरिवेष्टित देशबाट भूजडित बनाउने काम पनि त केपी ओलीले गर्नुभयो नि। एउटा मैले
ठिक छ, मैले प्रचण्डै पार्टीबाट चाहिँ एउटा प्रश्न गरिहालेँ,
थोरै मैले एकैछिन मैले सुरुङ मार्गको चाहिँ हिजो मान्छेले उडाउँदै थिए, रेल मार्गको कुरामा उडाउँदै थिए, आखिर त्यो वेमा त्यो युगमा प्रवेश गराउनु भयो हो। त्यसो मैले सुरुवातमा मैले भन्छु त हो, त्यसैले मैले भनेको साँच्चै थोरै मैले बिचमा
सुरुवात भयो। मैले प्रचण्डै पार्टीमा एउटा प्रश्न गरिहालेँ, जवाब दिने तपाईँकै जवाब दिने पालो हो। प्रचण्डै पार्टीमा तपाईँले यो प्रशंसाको कुरा गर्दा गर्दैखेरि ठिक छ, सरकारको पनि प्रशंसा गरौँ, प्रचण्डले बोलेको कुरा पनि काहीँ ठिक हो कि भने तपाईँहरू पनि पोजिटिभ रूपमा हेर्दैनौ नि यसलाई। उहाँले बोलेको जुन कुरा छ, काहीँ नेपाल पनि बङ्गलादेश होला, श्रीलङ्का होला, जनता आक्रोशित छन्, अब हामी सच्चिनुपर्छ भने पनि त होला। एउटा उदाहरण दिउँ, गत वर्ष पनि सायद सम्भव तपाईँसँग मैले प्रश्न गरेको थिएँ, फेरि दसैँ आउँदैछ, तपाईँहरू यो पाटोमा लाग्दिनुहोस् भन्नु मात्रै खोज्या हो र प्रचण्डको कुरा पनि सकारात्मक लिने कि भन्नु खोज्या कि तपाईँहरू यो पाटोमा हिँड्नु, तपाईँले भने जस्तै सरकारको पनि पोजिटिभ कुरा गरौँ, अरू बुढा कुरा पनि पोजिटिभ लिँदौँ नि तपाईँहरूको पक्षबाट हेर्दाखेरि। आज हेर्ने हो भने सुदूरपश्चिम तपाईँकै क्षेत्र हो, प्लेनको भाडा हेर्ने हो भने दिल्लीको हाराहारीमा प्लेनको भाडा त्यहाँको जनताले तिर्छ।
आफ्नै देशभित्र। मलाई लाग्छ दिल्ली भनेको नेपालभित्र पर्दैन, त्यो अर्कै देश हो। त्यहाँ जानलाई भाडा र धनगढीको भाडा एउटै छ। पटक पटक मैले यो प्रश्न उठाउँछु, यो देशमा नेपाल वायुसेवा निगम ध्वस्त पारियो, यो प्रश्न तपाईँहरूको बिचमा पनि छ, जसले सदाबहार एउटै भाडा लान्थ्यो यात्रुहरूलाई, तर त्यो बन्द भयो। अब दसैँ तिहार आउँदैछ, हेर्नुहोस् यति कालाबजारी हुन्छ, जताततै चाहिँ नि सामानहरू पाउँदै जनताले। तपाईँहरू अहिले भने पनि हामी काम गर्दैछौँ नि, यथार्थ घटना पछि त्यही गर्छ। गत वर्ष धादिङका कैयौँ जनताहरू चाहिँ काठमाडौँ आएर 2 केजी चिनीको लागि लाइन बस्नुपर्ने अवस्था देखिएको थियो हेर्दाखेरि। भनेपछि तपाईँहरू यस्ता काममा लाग्नु न, वायुसेना निगमलाई कसरी माथि उठाउने, जो जनताको हितमा काम गर्दैछन् म भन्दैछु। अब हेर्नुहोस् भाडा अहिले प्लेनकै भाडा हेर्ने भने अब चाहिँ तपाईँ नै घरि घर जाँदै हुनुहुन्छ सम्भवतः, मेरो विचारले मैले अनुमान गर्दैछु एउटा परिवारलाई न तपाईँको लागि 2-3 लाख खर्च हुन्छ। टाइममा पनि त पुग्नु पऱ्यो नि त, घर पुग्नु पऱ्यो, टाइममा फेरि काठमाडौँ फर्किनु पर्ला, जानुपर्ने बाध्यता हुन्छ, प्लेनमा जानुपर्ने बाध्यता हुन्छ। अनि त्यसको भाडा कति हुन्छ तपाईँको क्षेत्रमा जाँदाखेरि सामान्य भाडा हेर्ने भने 17-18 हजार हुन्छ।
अब
त्यही भएर मैले भन्नु खोजेँ तपाईँहरू पोजिटिभ काममा लाग्नुहोस्, पोजिटिभ काम गर्नुहोस्। प्रचण्ड भनेको कुरा पनि ठिकै हो नि, जनतालाई यसरी मार्नु पर्दै जाने भने तपाईँहरूले नेताप्रति कटाक्ष गरेर त समाधान त हुँदैन होला।
म एउटा कुरा भनौँ, तपाईँको क्वेसन दुईवटा छ। एउटा प्रचण्डले उठाउनुभयो, प्रचण्डले उठाउनु भएको कुरा तपाईँले सुन्नुहोस् होइन, उहाँले उठाउनु भएको कुरा ठिक छ, सही छ, हो, म पनि सहमत छु।
म्यासेज सही पनि त हुनसक्छ नि, त्यसलाई पोजिटिभ तरिकाले हेरौँ न।
उहाँले उठाउनुभयो गरिब दुखित विपन्नहरूको पक्षमा उठाउनु भएको कुरा होइन त। उहाँले चाहिँ यसलाई तिमीहरू पोजिटिभ ल्याउ नि, एमाले कार्यकर्ताहरू, तिमीहरू सत्तामा छौ, तिमीहरू सरकारलाई झकझक भन्नु खोज्नुभयो तपाईँले यो होइन, तपाईँले भन्नुभयो यही हो, म माने।
सच्यौँ हामी अब किन
तर यो सरकार मैले अघि पनि भने हनिमुन पिरियडमा छ खगेनजी। यो सरकार गठन हुनुभन्दा पहिला कमरेड प्रचण्ड कहाँ हुनुहुन्थ्यो? म तपाईँलाई मेरो क्वेसन, कहाँ हुनुहुन्थ्यो? उहाँको पालामा चाहिँ दसैँ आएको थियो कि थिएन? उहाँको पालामा यो हवाईजहाजको भाडा बढाएको थियो कि थिएन?
उहाँकै पालोको कुरा गर्दैछु म, उहाँकै पालोको यो दुवै कुरा उहाँकै पालोको गरेको मैले।
होइन, म भन्दैछु, अनि म सुन्नु न, मैले त्यही म त्यहाँ मलाई आउँदैन न।
धादिङको जनता चाहिँ लाइनमा बसेको नि उहाँकै पालामा हो, म तपाईँलाई प्रश्न पार्छु त।
अनि उहाँको पालामा चाहिँ त्यो धादिङको जनता लाइन लागेको थियो कि थिएन? उहाँ कहाँ जानुभएको थियो? प्रचण्ड यो मुलुकमा धमिलो पानीमा माछा मार्नको निम्ति यदि सिपालु कुनै पात्र हो भने पात्र होइन कुपात्र कमरेड प्रचण्ड हो। यो देशमा कहिले थारूको राज्य, कहिले मगरको राज्य, कहिले राईको राज्य, कहिले मधेसीको राज्य, कहिले मुस्लिमको राज्य, कहिले क्रिश्चियनको राज्य, कहिले पहाडीको राज्य, कहिले बाहुनको राज्य, कहिले छेत्रीको राज्य, जुन ठाउँमा जानुहुन्छ त्यही तालमा नाच्न सक्ने देशको अस्थिरताको नायक, सामाजिक विखण्डनको सुरुवातकर्ता बालेन जस्तै अर्को पात्र प्रचण्ड हो।
उहाँले स्वीकार्नु पनि पर्छ।
होइन सुन्नुहोस्, होइन म त सुन्नुहोस्, म सोध्छु, म साँच्चै म तपाईँलाई भनौँ, साँच्चै अहिले चाहिँ तपाईँ सदनमा चाहिँ हिंसा शब्द या अर्को चिज शब्दको बारेमा तपाईँले चाहिँ अघि पनि तपाईँले सुरुवातमा कुरा गर्नु त हुन त त्यहाँ आउनु आउनु होला, होइन आउनु होला, तपाईँ आउनु होला।
आज देशमा यो बहस बढ्दैछ, यो आवश्यक होइन। तपाईँले नै विषय उठाएको छ, ल यसैमा संवाद गरौँ। त्यसो भए म आउनु नै खोजिरहेको थिएँ।
तर म तपाईँलाई एउटा कुरा भन्छु, साँच्चै भन्दा 17,000 त्यो राज्य या विद्रोही पक्षबाट जसो पक्षबाट पनि मारिए, म ती मरेकाहरूप्रति शहीदहरूप्रति मेरो सेल्युट छ। त्यो त्यति बेला राज्य या विद्रोही पक्षबाट अङ्गभङ्ग भएका जो अहिले पनि यो टेलिभिजन सुनिरहनु भएको छ उहाँहरूलाई मेरो सेल्युट छ। जो अहिले पनि बेपत्ता छ त्यो राज्य या त्यति बेलाको विद्रोही पक्षबाट जो बेपत्ता छ उहाँहरूको परिवारप्रति चाहिँ मेरो नमन छ। तर कमरेड प्रचण्ड कतिचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँ सत्तामा भएको त लामो 62-63 जनआन्दोलनपछि मलाई त माओवादी पहिलोचोटि सरकार बाहिर हुँदैछ खगेनजी। अनि उहाँले चाहिँ सत्ता बाहिर हुँदा उहाँलाई त्यो पीडा, त्यो जनताको पीडा, त्यो दुखीको पीडा, त्यो घाइतेको पीडा, त्यो बेपत्ताको पीडा, त्यो शहीद परिवारको पीडा हुने, सत्तामा हुँदा कसको पीडा हुन्छ? छोरा छोरी बुहारी नाति नातिना, पैसा दिने, कमिसन दिने तस्करहरू, भूमाफियाहरू, कमिसनखोरहरूको हो। अनि प्रचण्डले यो कुरा गर्ने कुरा उहाँलाई राइट छ? अनि उहाँले चाहिँ अहिले बङ्गलादेश, उहाँले अहिले अर्को चाहिँ कसले बनाउँछ बङ्गलादेश? माओवादीले चाहिँ ल सुरुवात गरोस् ल माओवादी, तपाईँको टेलिभिजनमा चुनौती दिन चाहन्छु, ल आन्दोलन घोषणा गरोस् माओवादी, ल हजारजना मान्छे उपस्थित गराउन सक्छ माओवादीको आफ्नो एकल एजेन्डामा? के को निम्ति? हिजो रुकुममा चाहिँ रोल्पामा चाहिँ माओवादीको निम्ति ज्यान गुमाएको एउटा प्रेम घले भन्ने साथी आफ्नो दायाँ हात र बायाँ खुट्टा गुमाएर चाहिँ अहिले चाहिँ घरमै बसिरहेको छ, उसले मकै खान पाएको छैन। माओवादीका कार्यकर्ताहरू चाहिँ अहिले चाहिँ मार्सी चामलको भात खाँदैछन्। खगेनजी, किन आउँछ माओवादीको आन्दोलनमा मान्छे?
यो माओवादी कुरा रहेन, थोरै म यसमा प्रश्न पार्छु, म यसमा प्रश्न पारेँ, त्यसपछि जवाब दिनु, म प्रश्न पारिहाल्छु यसमा, तपाईँ जोडिहाल्नुभयो।
होइन होइन म होइन मैले एकैछिन मैले भनेको तपाईँ अहिले सदनको जस्तै मैले हिंसा तपाईँले युद्ध यो के अरे सदन अवरोधको कुरा गर्दैछ, त्यो हिजो काङ्ग्रेसले चाहिँ त्यो बिपीको पालामा जो म अलिकति बिपी
म फेरि प्रश्न यहीँ जोडिहाल्छु, यसैमा जोड्छु, म यसैमा जोडिहाल्छु। यो जनयुद्ध हिंसा युद्ध भनेर समय खर्चिने समय हो त भन्नु खोजे मात्रै हो कि तपाईँहरू यहाँ अल्झिनु भएको छ कि अझ फेरि यहीँ अल्झिनु भयो कि कटाक्षीमा बहसमा?
होइन, म त्यही म भन्दैछु, मैले होइन मैले होइन भने म त्यसैले भन्दैछु। अनि त्यो शब्द साँच्चै भन्दा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दा कमरेड प्रचण्डले नै यो के अरे यो हिंसा अन्त्य गर्नेछु भनेर हस्ताक्षर गर्न चाहिँ खरखर हस्ताक्षर गर्ने अहिले किन टाउको दुखाइ भने क्या?
त्यसो भए हिंसा युद्ध नै हो प्रश्न यसमा।
होइन होइन उहाँले नै गर्नु विस्तृत शान्ति सम्झौता परे भयो त माओवादी कार्यकर्ताहरूले भने क्या। तर मैले भने त्यो हिजो काङ्ग्रेसले गरेको पनि हिंसा हो, त्यो हिजो एमाले चाहिँ त्यो हाम्रो पार्टीले पनि मानौँ न ल त्यो पनि हिंसा हो। जसले विद्रोह गर्यो हतियार समाते होइन मान्छेको घाँटी काटे चाहिँ मैले एक सुन्नु न ए खगेनजी म एकैछिन म यसमा बिट मार्छु।
अनि सदन भनेको तपाईँहरूको लडाइँ गर्ने थलो हो त भन्नु खोजेँ। अब हेर्नु दसैँ तिहार आउँदैछन्, माओवादीले भनिसक्यो अब चाहिँ हामी चाहिँ अवरोध गर्छौँ सदन।
जसले गरेको भए पनि हिजो छापामार युद्ध जसले जसले गर्नुभयो त्यो हिंसाको एउटा रूप नै हिंसा नै हो क्या त्यो होइन।
त्यो त ठिक छ, मैले माने त्यो ठिक छ, तपाईँको यो बहस होला, तर यहाँ म थोरै तपाईँलाई घटनाक्रम देखाउँछु, घटनाक्रम देखाउँछु।
तर अनि त्योभन्दा उहाँको टाउको दुखाइ किन होइन सुन्नु न मलाई, उहाँको टाउको अहिले सदन अवरुद्ध होइन तपाईँले भने जस्तै सदन आज साँच्चै प्रमुख प्रतिपक्षी दल जनताप्रति उत्तरदायी हुन्थ्यो भने तपाईँले अहिले उठाएका कुराहरूप्रति उत्तरदायी हुन्थ्यो भने तपाईँले भने जस्तै बजारमा चाहिँ कालोबजारी बढिरहेको छ, सरकार खै, बजारमा महँगी बढिरहेको छ, सरकार खै, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेछ, सरकार खै, एरोप्लेनहरू हवाईजहाजहरूको भाडा वृद्धि हुँदैछ, सरकार खै, यातायातका साधनहरूको चाहिँ के अरे गाडीहरूले चाहिँ महँगो भाडाले सरकार खै भन्नुपर्ने ठाउँमा सदन चाहिँ त्यसरी गर्नुपर्ने ठाउँमा अहिले उसलाई छटपटा के छ? सरकारबाट बाहिर गएको छ, कहाँनिर चाहिँ उनीहरूले यसले चाहिँ कमिसन खाएको छ, कहाँनिर भ्रष्टाचार गरेको छ, कहाँनिर मेरो कार्यकर्तालाई जोगा के अरे फसाउँछ, कहाँनिर सरकारले हामीलाई आक्रमण गर्छ, कहाँनिर हामीलाई जेल हाल्छ। उसलाई अरू केही डर छैन नि, उसलाई डर किनभने ए खगेनजी तपाईँले कसैको केही नबिगार्दा तपाईँ छाती फराकिलो शिर ठाडो गरेर हिँड्नुहुन्छ। त्यो काम अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले संसारलाई चिन्ने र संसारले बुझ्ने गरी जो गरिरहनु भएको छ नि, कुनै ठाउँको नि काहीँ सुन्नु काहीँ मैले काहीँ काहीँ झुक्नु भएको छैन।
यहीँ प्रश्न गर्छु मैले, यसै पाटोमा प्रश्न गरिहालेँ,
त्यसैले म भन्छु मैले यस्तो प्रमुख प्रतिपक्षीको काम त्यो हुन्थ्यो।
यसै पाटोमा मैले प्रश्न गर्छु,
एउटा प्रमुख प्रतिपक्षी के भन्छ होइन, यो उपसभामुखले के अरे अमेरिकन एम्बेसडरलाई के अरे राजदूतावासमा दिएको पत्र पनि सबै पार्टी स्वीकारिसके। म तपाईँलाई म आफै भन्छु, म सबैलाई स्वीकारिसकेँ, ए गल्ती हो भन्दैछन्। ए बाबा गल्ती हो भनेपछि तपाईँ अदालत किन के का लागि बनाएको, न्यायालय किन बनाएको?
मजाक होइन।
अनि गल्ती भइसक्यो, गल्ती भएपछि उसले मार्ग प्रशस्त गर्नु पर्दैन। अनि नयाँ हुँ हामी, स्वतन्त्र हुँ हामी हो।
त्यही भएर यहीमा प्रश्न गर्दैछु म, तपाईँले उपसभामुखको नाम जोडिहाल्नुभयो, सबै कुरा त्यही सदनभित्र देखिँदैछ दृश्य के। यो हुन्छ नि वाद विवाद प्रतियोगिता हुन्छ नि त, यो कलम ठुलो कि चाहिँ कवि ठुलो अथवा यो के भने वाद विवाद जस्तै तपाईँहरूको बिचमा के देखियो भने संविधान त कसैले गल्ती गरेको छ भने कारवाही हुन्छ, त्यहाँ कुनै चाहिँ विभेद छैन, प्रश्नमा लेखेको छ। तर यहाँ के भइरहेछ भने संविधान लेख्ने नै र जसलाई हामीले कानुनको लागि अधिकार दिएका छौँ सांसदहरू, सभामुखले गल्ती गरेकै हुन् नि, तर उपसभामुखले गल्ती गरेको स्वीकार्नु भयो त ठुलो गल्ती होइन भनेर चाहिँ व्याख्या गर्दै जाने हो त भन्ने कुरा। यो खालको कटाक्ष किन, बहस किन, त्यसो तपाईँहरू एक ठाउँमा हुनुपर्ने होइन।
म तपाईँलाई भन्छु, मैले भने होइन होइन यस्तो हुन्छ, सदन साँच्चैभन्दा नीति निर्माण गर्ने थलो हो, त्यहाँ चाहिँ वाद विवाद संवाद हुनुपर्थ्यो अनि समाधान निकाल्नै पर्थ्यो।
अनि यो वाद विवाद गर्ने थलो हो त भन्नु खोजेँ कि सही के हो सत्य के हो त्यसमा हिँड्नु परेन। त्यो बात पनि तर्कमा हुनु पऱ्यो नि त, तर्कमा टेक्नु पऱ्यो नि त, सत्यमा टेक्नु पऱ्यो नि त।
सुन्नुहोस् होइन, तर मैले भनेको तर म तपाईँलाई भन्छु, हिंसा शब्दभन्दा चाहिँ एमालेका सांसदले हिंसा शब्दभन्दा सदन अवरुद्ध हुन्छ। यदि त्यो सभामुख उपसभामुख त्यो आसनमा एमालेको कुनै सांसद भएको भए या अहिले काङ्ग्रेसको कुनै संसद भएको, सुन्नुहोस् भएको भए, मेरो कुरा तपाईँको टेलिभिजनबाट मेरो पनि प्रति प्रश्न क्या, तपाईँ सोधिदिनु होला, मलाई जवाब चाहिएको छ क्या।
जोसुकै होस्
स्वतन्त्र पार्टी र माओवादीले के गर्थ्यो? हुन त उहाँहरूलाई लाज छैन, शरम छैन, इमान छैन, इथिक्स छैन, त्यसो हुँदा त उहाँहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ। माओवादी र स्वतन्त्र पार्टी भन्नेलाई जे गर्दा पनि छुट्छ क्या उनीहरूलाई, होइन उनलाई जे पनि उनीहरूको लागि कानुन त होइन, कानुन त जस्तै मान्नुहोस् रवि लामिछाने करोडौँ लाखौँ जनता गरिबले चाहिँ मकै पोलेर बदाम बेचेर लेबरी गरेर रिक्सा चलाएर सहकारी पैसा राखेको थियो, त्यो पैसा चाहिँ ठगीको आरोपमा चाहिँ लागेको स्वतन्त्र पार्टीको मुखिया रवि लामिछाने।
कसैलाई छुट छैन, कसै छुट छ?
उहाँलाई होइन सुन्नुहोस्, होइन मैले म आउँदैछु भने मैले होइन उहाँलाई नैतिकता छैन।
धनराज पनि थपिनु भएको छैन, बस चलिरहेको छ, धनराजजीको पनि बस चलिरहेको छ काङ्ग्रेसका उपसभापति।
जस्तै अहिले धनराज गुरुङ थपिएको एक हप्ता भयो, अहिले तपाईँले ऋषिकेश पोखरेललाई पनि जोड्न खोज्नुभयो होला, उहाँ थपिएको एक महिना भयो, एक हप्ता भयो क्या। यदि रवि लामिछाने जस्तै कारवाही उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ, उहाँहरूलाई पनि जेलको चिसो छिडीमा हाल्नै पर्छ। म तपाईँलाई सुन्नु, मैले म भन्छु, म एकैछिन मलाई बिचमा
त्यही त हामी बाध्य के छौँ भने तपाईँलाई प्रश्न पारौँ, रविकै बारेमा हामीले लामो समय बहस गर्नु पर्यो, दुर्भाग्य होइन यो देशको लागि।
हो अनि हो ए ठिक खगेनजी, मैले भने हो यी नयाँ भन्नेहरू साउन भदौमा पहाडमा च्याउ उम्रिन्छ क्या, बर्सात हुने बित्तिकै
सदन, सडक, सञ्चार माध्यम एकजना व्यक्तिको लागि हामीले यत्रो बहस गर्नुपर्छ, अनि यो देश विकास हुन्छ भन्नुहुन्छ तपाईँहरू, कसरी विकास हुन्छ त? तर हामी कहाँ फसिरहेको छौँ भन्नु खोज्यो नि त, कुनै एक व्यक्तिको लागि हामी लामो समय बहस गर्छौँ, विभिन्न निकायहरू छन्, अनि तपाईँहरू भन्नुहुन्छ यसरी देश विकास हुन्छ। अहिले पनि थोरै मैले अघि भने नि त, उपसभामुखको लागि यत्रो बहस गर्नुपर्ने हो, उनले गल्ती गरेछ भने प्रक्रिया के के हुन् त, प्रश्न हुनु पर्थ्यो, अरू प्रक्रिया छैन।
छोड्नु पर्थ्यो, छोड्नु पर्थ्यो हो।
अनि यसरी देश बन्छ त भन्नु खोजिरहेको थिएँ, देशभन्दा देशको सही बाटोमा जानु पऱ्यो नि त हामी।
सुन यस ठिक ठाउँ हो, त्यही ठाउँमा सुन्नुहोस्। एउटा कुरा के हुनु पर्थ्यो भने यदि नैतिकता थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, सुन्नु म एक होइन मलाई एक सुन्नु, मलाई टुङ्ग्याउनु एउटा कुरा के बहस हुनुपर्थ्यो भने उहाँलाई अहिलेको के अरे सम्मान्य उपसभामुखज्यूलाई चाहिँ नि रिजाइनेसन दिने, मार्गप्रस्थ गराउने हो, त्यो ठाउँ चाहिँ ल हामीले नै पाउनुपर्छ है, प्रमुख प्रतिपक्ष दल हो या विपक्ष सरकारभन्दा बाहिरको दलहरूले पाउनुपर्छ भन्ने बहसमा एउटा कुरा छलफल गर्न सकिन्छ।
अब नैतिक कुरा छोडौँ, तपाईँहरूको पाटो कहाँ हुनुपर्थ्यो त भन्नु खोजेँ, टुङ्ग्याउनु पर्ने होइन
तर उहाँहरू के भन्दै हुनुहुन्छ, गल्ती गरिसकेको प्रचण्डले हिजो झापामा के भन्नु हुन त अब त्यस्ता हजारौँ गल्ती, हजारौँ चाहिँ त्यस्ता अपराध काम कर्ममा इन्भल्भ हुनुहुन्छ प्रचण्ड, उहाँलाई त्यो सामान्य लाग्यो होला। अनि गल्ती मैले जान अन्जानमा चाहिँ के अरे बालबालिकाको क्षेत्रमा काम गरेको मान्छे हो, अनि मलाई खास बालबालिकाको क्षेत्रमा काम गर्नुभयो अरे, अन्तर्राष्ट्रिय दात्री निकाय सङ्घ संस्थासँग उहाँ आबद्ध हुनुहुन्छ अरे, अनि उहाँलाई त्यो चाहिँ उपसभामुख भइसकेपछि उहाँले चाहिँ त्यो जुन उहाँको चाहिँ आसन, जुन अहोदाबाट चाहिँ उहाँले चाहिँ एउटा चाहिँ देशको चाहिँ कुनै कर्मचारीलाई फोन गरे होइन नि, कुनै सचिवलाई फोन गरे होइन, कुनै डिजीलाई फोन गरे होइन नि, अमेरिकन एम्बेसडरलाई, अमेरिकन दूतावासलाई चाहिँ पत्र देख्यो, त्यो सामान्य भुल के अरे अन्जानमा थियो अरे, थाहा थिएन गरिदिएँ अरे क्या।
दूतावासलाई,
अनि त्यो चाहिँ उहाँले भुल बस अनि त्यो छुट हुन्छ हो।
त्यो छुट हुँदैन। तर मलाई अचम्म कहाँनिर हो भने तपाईँ, म प्रश्न पार्छु, हामी टाइम कम छ, मैले एउटा क्वेसन गरिहालेँ।
त्यसैले
तपाईँहरू भन्नुहुन्छ देश विकास हुन्छ, हाम्रो बहस हेर्ने भने कैयौँ व्यक्तिमा केन्द्रित छ। केही समय हामीले कृष्ण प्रधान जसलाई चाहिँ सिफारिस निर्वाचन आयोगले लाग्यो भने त्यसको लागि हामीले महिनौँ बहस गर्नु पर्यो, तर ती चाहिँ विभिन्न समितिमा घुमिरहे, उनको बहस चर्चा चलिरह्यो, उनीमाथि यौन शोषणको चाहिँ नि ठुलो आरोप लागिरहेको थियो। यसका बावजुद पनि उनको बहसलाई हामीले लामो समय गर्नु पर्यो, अनि उनलाई चाहिँ हटाउनु पर्ने, हामीले बहस नै चलाइदिनु पर्यो। भनेपछि कुनै समय रविको बारेमा बहस छ, व्यक्ति पछि कि विभिन्न संस्थाहरू निकायहरू छन्, निकाय टुङ्ग्याएर चाहिँ नि उनीहरूलाई चाहिँ बर्खास्त गर्ने ठाउँमा बर्खास्त, जेल जानुपर्ने ठाउँमा जेल। तर यहाँ जनता हेर्ने हो भने जनता, तपाईँले अघि भन्नुभयो नि त, यो देश श्रीलङ्का हुँदैन, बङ्गलादेश हुँदैन भन्दै गर्दाखेरि त्यही जनता आफ्नै जम्मा गरेको पैसाको लागि वर्षौँदेखि लड्छ, पैसा फिर्ता पाउँदैन। दुध उत्पादन गर्छ, तपाईँहरू यहाँ गर्व गर्नु, त्यसको पैसा फिर्ता पाउँदैन। उखु उत्पादन गर्छ, त्यसको पैसा फिर्ता गर्न पाउँदैन। अनि उनीहरू सडकमा लड्छन्, धाउँछन्। अब अहिले तपाईँहरूकै हेर्ने हो भने, तपाईँहरूको चाल हेर्ने हो भने देशमा 7वटा प्रदेश छन्, तपाईँहरू सङ्घीयता भन्ने गर्व गर्नुहुन्छ। देशमा आग लागि भयो, बाढी पहिरो गयो, अब दसैँ आउँदैछ, 7वटा प्रदेशका सभाहरू कुनै समयमा यी पाटोमा आवाज निस्केनन्, तिनीहरू निस्केर जस्तै छन्, सकिरहेको छैनन्। अब केन्द्रको सदन पनि हेर्ने हो भने यी अनावश्यक बहसमा चाहिँ नि अल्झिरहेको छ। अनि तपाईँहरू भन्नुहोस् यो देश बङ्गलादेश भन्दैन, हामीलाई गाली गर्यो, गलौज गर्यो, हामीलाई चाहिँ यो देशबाट निकाल्नु हुँदैन भनेर तपाईँहरू बहस गर्नुहुन्छ। मलाई हेरौँ त, यो 7वटा प्रदेशका सभाहरूले आगलागी भएको बेला कति बहस उठायो, बाढी पीडित नजिकको सरकार हो नि त, बाढी यत्रो देशमा यत्रो बाढी भयो, कहीँ सुन्नुभयो तपाईँले सदन चलेका? सब बन्द छ, ठप्प छन् 7वटा प्रदेशका। अनि केन्द्रको बहस हेर्नु,
होइन तपाईँ यस्तो छ खगनजी, सुन्नु न, यस्तो छ होइन, यस्तो नभएको गर्दै गरेको छैन पनि होइन, गरेको छ।
यो सत्य कुरा होइन, सत्य होइन। यसमा टुङ्ग्याइदिनु होला, हामीसँग टाइम कम छ। अहिले पनि बन्द छ सभाहरू प्रदेशका।
सुन्नु न, होइन सुन्नु, गर्दै गरेको पनि छ। जस्तै सदन चलेको छैन होला त्यहाँको स्थानीय सरकार, म अलिकति होइन, म थोरै होइन एकैछिन अलि मैले भन्छु होइन, सदन चलेको छैन होला, गाउँपालिकाको चाहिँ परिषद बसेको छैन होला।
तपाईँलाई म फेरि अनुरोध, एकचोटि अध्ययन गर्नुहोला, बुझ्नुहोला, 7वटा प्रदेशका सभाहरू प्राय बन्द देखिन्छन्।
सुन्नु न मलाई, होइन म एकैछिन नगरका, म एक कुरा म अलिकति मलाई जोड्छु, नगरका परिषदहरू बसेका छैन होला, वडा अध्यक्ष त्यहाँ सहभागी भएको छ, पालिकाको प्रमुखहरू चाहिँ उपप्रमुखहरू त्यहाँ सब जहाँ जनतालाई अप्ठ्यारो परेको छ त्यो ठाउँमा पालिका प्रमुख उपप्रमुखहरू सहभागी भएका छन्, प्रदेशका सांसदहरू सम्बन्धित ठाउँमा त्यो पहिरो गएको ठाउँमा पनि गएका छन्, बाढी आएको ठाउँमा पनि गएका छन्, आगलागी भएको ठाउँमा पनि गएका छन्, त्यहाँको सरकार स्थानीय सरकारहरू त्यहाँ सहभागी भएको छ, प्रदेश सरकारहरू सहभागी भएको छ।
सांसदको काम के त त्यसो भए? आवाज उठाइदिने होइन, कानुन बहस गर्ने होइन, थलो के को लागि त?
हो, तर सुन्नुहोस्, तर सङ्घीय सरकार पनि सहभागी छ, तर कमसेकम केही भएको छैन होइन, हुन्छ, हुन त गर्न दिनु पऱ्यो।
हस्, मैले यहीँ टुङ्ग्याएँ, हामीसँग टाइम कम छ।
मैले अघि भने अहिले हाम्रो सरकार पार्टी, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो। साँच्चै हेर्नु न, हनीमुन पिरियड सुरुवात भएको छैन। 3 महिनामा चाहिँ तपाईँको चाहिँ 90 दिनको चाहिँ त्यो ऊ तोकेर क्रिकेट रङ्गशाला बनाउने भनिरहेछ होइन त। अनि ठुला परियोजनाहरू चाहिँ नयाँ नखोल्ने, पुरानालाई पुरा गर भनिरहेछ, जो राष्ट्रिय गौरवको आयोजना होइन।
मैले यहीँ टुङ्गे, हामीसँग टाइम कम छ।
त्यसो हुँदा यी सबै काम गर्न तयारीमा गर्ने, म बिचमा छु, गर्ने तयारीमा गर्न दिनु त पऱ्यो नि कमसेकम।
तपाईँहरूलाई शुभकामना छ।
गर्न नदिने, सत्ताबाट बाहिर गएको हुटुटी संस्कारलाई चाहिँ र सभ्यतामाथिको प्रहार, यी सबै काम रोकौँ। तर हामीले पनि, हामीले पनि अब चाहिँ राम्रो कामको पक्षमा, राम्रो काम गरिरहेको मान्छेहरूको पक्षमा, राम्रो कामहरू गरिरहेको सरकारहरूको पक्षमा राम्रो गरिरहेछ भन्न चाहिँ बानी बसालौँ।
हस्, टाइम सक्यो हामीसँग।
धन्यवाद,
हस्, यो समय संवादको लागि तपाईँहरूलाई शुभकामना पनि छ। यो सरकारले राम्रो गरोस् भन्दै समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद बढी केन्द्रित सकारात्मक संवाद र सरकारको प्रशंसा गरौँ भन्ने पनि संवाद आजका अतिथिले गर्नुभएको थियो। हो, हामी अनावश्यक रूपमा चाहिँ अब फस्नु छैन। देशलाई सही बाटोमा लानुको लागि हामी सबै सचेत हुनुपर्छ। यो सानसानो कुरामा फस्नुभन्दा पनि जनता कसरी खुसी भन्छन्, जनताको हितमा कसरी हुन्छ, राज्यको हितमा कसरी हुनुपर्छ भन्ने पाटोमा यो सरकार लागोस् भन्दै आजको कार्यक्रम माउन्टेन संवाद र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।